ई सेवा यस्तो एकाउन्ट जसलाई प्रयोग गरेर हामीले सजिलैसँग खानेपानीको बिल, इलेक्ट्रिसिटीको बिल अथवा विभिन्न ब्याङ्कहरूबाट डाइरेक्टली हामीले ट्रान्जेक्सनहरू गर्नेदेखि लिएर पैसा ट्रान्सफर गर्नको लागि पनि ई सेवा एकाउन्टलाई प्रयोग गरिन्छ। आज मैले ई सेवा एकाउन्टलाई प्रयोग गरेर हामीले ई सेवामा रहेको हाम्रो पुरानो मोबाइल नम्बरमा सँगसँगै एउटा अझै एक्स्ट्रा मोबाइल नम्बरलाई कसरी एड गर्न सकिन्छ, जसले गर्दाखेरि कुनै पनि बेलामा हामीले ती दुईटै नम्बरलाई ई सेवा एकाउन्ट अन्तर्गत आफ्नो एकाउन्टमा पैसा लोड गर्नको लागि युज गर्न सकिन्छ, यो सम्पूर्ण कुरा सिकाउनेवाला छु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि कसरी हामीले आफ्नो एउटै ई सेवा आइडीका भित्र दुईटा मोबाइल नम्बरलाई सेट गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे, युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। अगाडि बढ्नुभन्दा पहिले प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, 200 लाइकको टार्गेट छ, पुरा गरिदिनु होला। अब साथीहरू यो सम्पूर्ण कुरा सिक्नको लागि हामी आफ्नो मोबाइलतर्फ लाग्नुपर्ने हुन्छ। अब लागौँ मोबाइलतर्फ।
अब हामी मोबाइलमा आइसकेका छौँ। जस्ट तपाईँले आफ्नो मोबाइलमा ई सेवालाई खोल्नुहोला। ई सेवा खुलिसकेको छ। यसपछि तपाईँले माथिपट्टि यतापट्टि आफ्नो प्रोफाइलमा टच गर्नुहोला। यता टच गरिसकेपछि यतापट्टि हेर्न सक्नुहुन्छ डिभाइसेस एन्ड क्रेडेन्सियल भन्ने अप्सन छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरू क्रेडेन्सियल भन्ने अप्सन रहेको छ, यसमा टच गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि एउटा मेरो मोबाइल नम्बर एड रहेको छ। अब हामीले एउटा अझै थप मोबाइल नम्बर राख्न खोजेका छौँ। त्यस्तो अवस्थामा तलपट्टि हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन रहेको छ, यसमा प्लस गरिदिनु होला। यहाँ प्लस गरिसकेपछि तपाईँले जुन मोबाइल नम्बरलाई एड गर्न खोज्नु भएको छ त्यो मोबाइल नम्बर यहाँ राखिदिनु होला। अब मैले यो मोबाइल नम्बर राखेर जस्ट युजरको नाम भनेको छ, मैले यसमा आफ्नै नाम राखे पनि हुन्छ। अब जस्ट प्रोसिड गरिदिनु होला। अब इन्टर कोड here भनेको छ, यो जुन मोबाइल नम्बर हामीले एड गरेका छौँ त्यसमा एउटा कोड पठाएको छ, त्यो कोड हामीले यहाँ राख्नुपर्ने हुन्छ। अब मैले कोड राखिसकेको छु, जस्ट प्रोसिड गरिदिनु होला। प्रोसिड गरेपछि न्यू एमपिन, एउटा एमपिन क्रिएट गर्नुपर्ने हुन्छ, तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। 4 डिजिटको पिन क्रिएट गरेर जस्ट डन गरिदिनु होला। लगइन क्रेडेन्सियल एडिट भनेको छ, जस्ट ओके गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ दुईटा नम्बर एड भइसकेका छन्। अब मैले दुईटै नम्बर एड भइसकेपछि कुनै पनि नम्बरमा पैसा पठाउन सक्छु साथीहरू। अब हामीले एउटा एमाउन्ट पठाएर यसमा हेर्नेछौँ। जुन तलको नम्बर मैले भर्खर राखेको छु यसैमा मैले पैसा पठाएर तपाईँलाई देखाउन चाहन्छु। सबभन्दा पहिले ब्याक जाउँ। यतापट्टि मैले एमाउन्ट देखाउन चाहन्छु, 9176 रुपियाँ रहेको छ। मैले 100 रुपिज पठाएर देखाउँछु, 9200 9276 रुपियाँ हुनुपर्छ। जस्ट हेर्न सक्नुहुन्छ सम्पूर्ण मैले डिटेल राखेर जस्ट कन्फर्म गरिदिन्छु। अब यो पैसा डाइरेक्टली मेरो खातामा जान्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू माथिपट्टि मेरो ब्यालेन्स थपिएको छ, 9276 रुपियाँ भइसकेको छ। भनेपछि यस्तो तरिकाबाट सजिलैसँग तपाईँले ई सेवामा अर्को मोबाइललाई एड गरेर दुईटै मोबाइल नम्बर युज गर्न सक्नुहुन्छ। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला।
ल हेर्न सक्नुहुन्छ साथीहरू कति सजिलै हामीले आफ्नो ई सेवा आइडीमा दुईटा मोबाइल नम्बरलाई सेट गर्न सकिन्छ। आशा गर्दछु यो भिडियो हेरेर तपाईँले पनि आफ्नो ई सेवा आइडीमा दुईटा मोबाइल नम्बर सेट गर्न सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला र मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट्नेछ। धन्यवाद।